अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एजुकेसन अब आजको आवश्यकता भनेर धेरै ठाउँमा भन्ने गरिन्छ नेपालमा। यहाँले इन्टरनेसनल प्र्याक्टिस अनुसार अथवा इन्टरनेसनल मापदण्ड अनुसारको शैक्षिक गुणस्तरको कुरा गर्दै गर्दाखेरि त्यो मापदण्ड अनुसार मेरो ज्ञानमुखी बहुमुखी क्याम्पसमा छ भन्ने कसरी आम पब्लिकलाई भन्नुहुन्छ?
अब विश्वभरि नै अब जुन एउटा वर्ल्ड वाइज युनिभर्सल स्ट्यान्डर्ड मापन गर्नको लागि हामीले अब यो अहिले ब्याचलर लेभल पढाइ, ब्याचलर लेभलको स्टडी गर्दा, अध्ययन गर्दाखेरि अब यो 4 वर्षे कोर्स थियो, पहिला 3 वर्षे थियो। टियुकै मापदण्ड अनुसार टियुले पनि 4 वर्षे ब्याचलरलाई 4 वर्षे बनायो र 4 वर्षेकै अध्ययन अध्यापन गरेर नै अब अहिले वर्ल्ड वाइज कम्पिटिसनमा आउन सक्ने, प्रतिस्पर्धा गर्न सक्ने र वर्ल्ड वाइज मापदण्ड अनुसार उनीहरूले जुन रूपरेखा हो, उनीहरूको प्रति हुनुपर्ने जुन एउटा सर्टिफिकेट हो, प्रमाणपत्र हो, त्यो प्रमाणपत्रका निमित्त र सँगसँगै एउटा गुणस्तर शिक्षाको निमित्त पनि अब जस्तो विभिन्न किसिमका आयोगहरू, टफेलहरू होइन, यसपछि गएर यो स्टुडेन्ट भिसामा जानको लागि चाहिँ उनीहरू त्यो लेभल पुग्छ कि पुग्दैन, क्राइटेरिया पुग्छ कि पुग्दैन आदि इत्यादि कुरा पनि त्यसलाई मध्यनजर र एकदमै वर्ल्ड वाइज तरिकाले र वर्ल्ड वाइज रूपमा टियुकै एकदमै राम्रो र सिलेबसको आधारमा हामीले पढाइ अध्यापन गर्छौँ, अध्ययन अध्यापन गर्छौँ र त्यसअनुसार विद्यार्थी पनि त्यही अनुसार मापदण्ड पुरा गरेर सफल भएका छन् र पास गर्दै आइरहेको अवस्था पनि छ। र अब सबै 100% रिजल्ट त अब आएको अवस्था छैन, तैपनि अब यसलाई चाहिँ हामीले सुधार गर्दै अझै बढीभन्दा बढी विद्यार्थीहरूलाई सक्षम बनाउने, बढीभन्दा बढी युनिभर्सल कम्पिटिसन गर्न सक्ने लायकको बनाउने भन्ने खालको हाम्रो सोचका साथ अगाडि बढिरहेछ।
सरले यसरी भन्दै गर्दाखेरि विद्यार्थीहरूको भनौँ न धेरैले भन्ने गर्छन् जरादेखि नै हामीले हेर्दै जानुपर्छ भनेर स्टार्टिङ फ्रेजदेखि नै हेर्दै जानुपर्छ।
त्यसैले
विद्यार्थीहरूको शैक्षिक मापनको विधि चाहिँ के अपनाउनु भएको छ?
शैक्षिक मापनको विधि त हामीले एक त परीक्षा नै हो होइन, परीक्षा गर्छौँ, त्यसपछि उनीहरूलाई काउन्सिलिङ गर्छौँ, त्यसपछि गएर उनीहरूको विद्यार्थीको मापन अवस्था कस्तो छ अथवा त्यो चाहिँ स्तर कति वृद्धि गर्यो, कति जान्यो, कति बुझ्यो, कति अब उसले चाहिँ त्यो हाम्रो कलेजबाट पाउनुपर्ने शिक्षा कतिसम्म प्राप्त गर्यो भन्ने कुरा हामीले टर्मिनल एक्जामहरू गर्छौँ। टर्मिनल एक्जाम हुन्छ, त्यसमा युनिट टेस्ट गर्छौँ। युनिट टेस्ट नभए मन्थली टेस्टहरू गर्छौँ। अब मन्थली टेस्ट पनि भएन भने नि अझै चाहिँ विभिन्न खालको अन्य एक्स्ट्रा करिकुलमहरू जस्तो गेस्ट लेक्चरहरूबाट उनीहरूलाई एकदमै त्यो एउटा सम्बन्धित विषयमा, जस्तो एउटा चाहिँ जस्तो ब्याङ्किङ इन्टर्नसिपको विषयमा कुरा गर्नु पऱ्यो, बेसिक नलेजहरू दिनु पऱ्यो भने ब्याङ्किङ इन्टर्नसिपका क्लासहरू हामी दिन्छौँ। त्यसपछि गएर जस्तो मोटिभेसनका कुराहरू चाहियो, अब जस्तो लोकसेवा सम्बन्धी कोर्सहरू तयार गर्नु पऱ्यो, लोकसेवा सम्बन्धीमा कसरी सफल भइन्छ, कस्ता किताबहरू पढ्नुपर्छ अथवा कसरी जाने, कसरी पढ्ने भन्ने विषयमा पनि हामी त्यससँग एकदमै दक्ष विज्ञ व्यक्तिलाई ल्याएर अनि चाहिँ हामीले त्यसलाई काउन्सिलिङ गर्छौँ अथवा त्यसलाई चाहिँ प्रशिक्षण दिने काम गर्छौँ। र त्यसले गर्दा पनि विद्यार्थीहरू एक किसिमको एउटा विद्यार्थीको यु टर्न फेर्ने जुन एउटा परिपाटी छ त्यो चाहिँ बनाउने वातावरण बनिरहेको अवस्था छ। कतिले धेरैले एउटा कसैको जुन काउन्सिलिङले अथवा त्यो एउटा मोटिभेसनले, प्रशिक्षणले उनीहरूको जीवन परिवर्तन भएको पाइन्छ, पाउँछौँ पनि र गरिरहेको पनि छ।
कतिपय बेलामा सर अब हामीले अहिले भन्दै गर्दाखेरि विद्यार्थीहरूको शैक्षिक मापन कसरी गर्ने, शैक्षिक मापनको विधि के छ भनेर हामीले धेरै बाहिर ल्याउँछौँ, तर त्यो सँगसँगै त्यो विद्यार्थीले त्यो टिचरले पढाएको बुझ्यो बुझेन अथवा त्यसको भोइस बुझ्यो बुझेन र त्यसले पनि धेरै प्रभाव पारेको धेरैको बुझाइ छ। एज ए विज्ञहरू पनि के भन्नुहुन्छ भने कतिपय टिचरहरूको भोइसले अथवा त्यो प्रोनाउन्सिएसनले पनि नबुझ्दाखेरि कतिपय विद्यार्थीहरू घरमा पनि अब गुगल खोज्नुपर्ने अथवा चाहिँ थप स्टडीहरू चाहिँ नि लाइब्रेरीमा खोज्नुपर्ने धेरै आवश्यकता छ भनेर धेरै विज्ञहरू पनि भन्न थाल्नुभएको छ। यहाँको विद्यालयमा, यहाँको चाहिँ बहुमुखी क्याम्पस, ज्ञान बहुमुखी क्याम्पसमा भएका आदरणीय सरहरूले पढाएको जुन विषयवस्तुहरू छ ती विषयवस्तुहरूबाट विद्यार्थी वेल भए भएनन् भन्ने सन्दर्भमा शिक्षकहरूको पढाइको मापन चाहिँ कसरी गर्ने गरिन्छ?
धन्यवाद सर, गम्भीर कुरा उठाउनु भयो, त्यो ठिकै हो। शिक्षण गर्ने संस्थाहरूले शिक्षण प्रस्थान, शिक्षण दिने, शिक्षण अध्यापन अध्ययन अध्यापन गराउने के अरे संस्थाहरूले यो कुरालाई ख्याल गरेन भने त्यो आज चल्ला भोलि नचल्ने अवस्था हुन्छ। सञ्चालनमा भइरहेको संस्था पनि के अरे मर्ज हुने अथवा त्यसलाई ड्यामेज मतलब एक किसिमको धराशय हुने, सञ्चालन नभएर बन्द गर्ने अवस्था पनि हुनसक्छ। कतिपय कलेजहरूमा विद्यार्थी नपाएर अनि बन्द भएको अवस्था पनि हामी पाउँछौँ। तर हाम्रो कलेजको हिसाबमा भन्नुहुन्छ भने गुणस्तर भएको नभएको कुरा हामीले प्रत्येक महिना या 3-3 महिनामा हाम्रो टर्मिनल एक्जाम हुन्छ। त्यो टर्मिनल एक्जाममा हाम्रो परीक्षण हुन्छ। त्यसमा पनि हामीले विद्यार्थीलाई स्कलरसिपको व्यवस्था गरेका छौँ। जस्तो त्यसमा टप 3 हुनेहरूलाई फर्स्टले 3 महिना फ्री पाउँछ, के अरे सेकेन्डले 2 महिना अनि थर्डले 1 महिना पाउँछ। र त्यस कारणले टिचरले पढाए पढाएन अथवा टिचरको कम्तीमा फर्स्ट टर्म हुँदाखेरि 1/3 सकिएको हुनुपर्छ, के अरे लेसनहरूमध्ये युनिटहरूमध्ये 1/3 युनिट सकिएको हुनुपर्छ पढाइ। अनि त्यो भएको भएन अथवा त्यसले विद्यार्थीले बुझेछ कि बुझेको छैन भन्ने कुरा त्यो परीक्षाबाट पनि हामीले के अरे अलिक त मूल्याङ्कन गर्न सक्छौँ। र एउटा कुरा, दोस्रो कुरा के छ भने आवासीय विद्यार्थीले नै भनिहाल्छन्, उनीहरू अहिलेको विद्यार्थी त्यस्तो खालको छैन, 21औं शताब्दीका विद्यार्थीहरू लाटा पनि छैन, कुन टिचरले पढाएको पढाएन भन्ने कुरा बुझ्नको लागि, बुझ्ने अथवा मापन गर्नको लागि उनीहरूले भनिहाल्छन् कि सरले पढाएको बुझिएन, सरले एउटा थ्योरी मात्रै पढाउँछ अथवा इङ्ग्लिस मात्रै पढाउनुहुन्छ, हामीले चाहिँ बुझ्दैनौँ भन्ने खालको कम्प्लेनहरू प्रशासनमा आइसकेको हुन्छ। त्यो आइसकेको हुनाले हामीले त्यसलाई निराकरणको लागि उसलाई पहिला सम्झाउँछौँ, 1-2 दिन आएकोमा उसलाई सरलाई कोसिस गरेर अलिक तयारी साथ तपाईँले नै अलि त म मिहिनेत गरेर आउनुहोस्, मिहिनेत गरेर आउनु भएन भने पनि अझ तपाईँको समस्या हुनसक्छ, विद्यार्थीले कम्प्लेन गरिरहेछ भन्ने कुरा एक दुईपल्ट चाहिँ हामीले सल्लाह सुझाव दिन्छौँ। त्यो दिँदा पनि भएन भने त्यो टिचर फेरि त्योबाट हामीले विस्थापित गर्न बाध्य हुन्छौँ। र त्यसरी भएपछि अलग अर्को टिचर आउँछ, अर्को टिचर आएपछि त्यसरी चाहिँ अब छनौट मतलब उसले टिचर राम्रो गरेन भने त 1-2 दिनभित्र एक हप्ताभित्र नै परीक्षण भइहाल्छ। त्यस कारणले त्यसरी जाने गर्छौँ। र अब जहाँसम्म हामीले राम्रो गुणस्तर शिक्षा दिनका लागि नै योग्य अब्बल टिचर नै हामी रोजेर अथवा छनौट गरेर राख्छौँ र त्यसरी चाहिँ अगाडि बढिरहेछ। र हाम्रो कलेजमा प्रायः टिचरहरू अधिकांश प्राध्यापकहरू एकदमै अनुभवी, 15-20 वर्ष नै अध्यापन गरिसक्नु भएका र यो शिक्षा क्षेत्रमा धेरै अब्बल र योगदान पुर्याइसकेको त्यस्ता व्यक्तित्वहरूले पढाउने भयो भने पनि खासै त्यस्तो कम्प्लेन त अहिलेसम्म आएको देखिन्न। हजुर हजुर,
सरले एज ए क्याम्पस चिफ कहिले कहिले विद्यार्थीहरूसँग, यहाँका विद्यार्थीहरू अहिले चाप पनि बढ्दैछ, जति चाप बढ्दै गयो एज ए क्याम्पस चिफ ती विद्यार्थीसँग कहिले कहिले इन्ट्रोडक्सन गर्ने, एक आपसमा एउटाको कुरा अर्कोले सुन्दैन, अर्काको कुरा सुन्ने र क्याम्पस चिफले त्यसको डिसिजन गर्ने सन्दर्भमा पनि विद्यार्थीमा एउटा हौसला बढ्छ। सरले कहिले कहिले ती विद्यार्थीहरू कहिले कहिले भेट्दै गर्दाखेरि इन्ट्रोडक्सन गर्नुहुन्छ, तिमीहरूलाई के कुराको कमी छ, के छ, कसो छ, मैले के कुरा पुऱ्याउनुपर्छ भन्ने इन्ट्रोडक्सन कहिले गर्नुहुन्छ?
एकदमै एकदमै वास्तविक एकदमै त्यो एकदमै अधिकांश टिचरहरू नै, अधिकांश टिचर प्लस अनि विद्यार्थीहरूसँग त्यो इन्टरेक्सन गरिरहेको हुन्छु म पनि होइन। मैले पनि अब हाम्रो सहायक क्याम्पस पनि हुनुहुन्छ र उहाँहरूले पनि मैले भनिरहन्छु कि सरहरूले अब यस्तो पढाइ कतिको भएको छ, भएको छैन, कोर्स कम्प्लिट भएको छैन, अनि त्यसपछि विद्यार्थीले कति बुझेको छ बुझेको छैन, टिचर कति अपडेट छ होइन, त्यसपछि गएर उतातिर विद्यार्थी कति अपडेट छ, विद्यार्थी रेगुलर आउँछ आउँदैन, हाजिरी चाहिँ हुन्छ होइन, एटेन्डेन्स हुन्छ हुँदैन, त्यसपछि अब त्यसको अनुगमन छ कि छैन, अनि विद्यार्थीले पढाएको छ पढाएको छैन, कोर्स कम्प्लिट नगरिकन त्यसै परीक्षा लग्ने अवस्था हो कि आदि इत्यादि कुराहरू छानिन्। अब यसो मतलब अन्तर्क्रिया अब त्यस्तो किसिमको प्रतिक्रियाहरू गर्ने गर्छौँ र गर्ने गर्दा गर्दा कतिपय त्यस्ता कमजोरीहरू पनि पाइन्छ, पाउँदा त्यसलाई चाहिँ सुधार्ने चाहिँ एकपल्ट दुईपल्ट हामी यहाँ चान्स दिन्छौँ। त्यसपछि नै सुधार भएन भने त्यो टिचर नै विस्थापित हुन्छ। त्यसैले त्यस भएर पनि हामी त्यो नगर्ने भयो भने त कसरी गुणस्तर सुधार हुने, कसरी चाहिँ अब प्रगति भएको हुँदैन। अब हामी प्रगति मापन र अरू उपाय केही छैन। विद्यार्थीले जस्तो पढेर त्यो विद्यार्थी कहाँ गएर स्थापित हुन्छ अथवा कहाँ गएर त्यो जोइन हुन्छ अथवा रोजगारमा जोडिन्छ कि जोडिन्न अथवा त्यो विद्यार्थीले पास गर्छ कि गर्दैन प्रत्येक वर्ष। अब 4 वर्ष कोर्स हो ब्याचलर लेभलको, त्यो 4 वर्ष कोर्समा प्रत्येक वर्ष पास गरेको हुनु पर्यो। पास गरेन भने के कारणले गरेन भन्ने कुरा खोजिनेतिर हुन्छ। त्यसको अब एउटा उपचारात्मक कक्षा तरिकाले चलाउँछौँ र ट्युसन क्लासहरू, कोचिङ क्लासहरू पनि चलाएर भए पनि उही विद्यार्थीले कमजोर विद्यार्थी, विकनेस विद्यार्थीहरूलाई प्रमोट गर्नका लागि उनीहरूलाई धेरै खालको प्रायोरिटी दिएर भए पनि त्यसलाई माथि उठाउने कोसिस गरिन्छ। र टिचरले पनि प्रायः टिचरहरू हामी कहाँ गएपछि अब पढाएन भने उसको तलब काटिन्छ। तलब काटिने भयो हुनाले पनि उसले बाध्य भएर उसले रेगुलर पढ्नुपर्छ। जस्तो महिनामा एक दिन मात्रै छुट्टी पाइन्छ, अब एक दिनभन्दा बढी चाहिँ छुट्टी लियो भने त्यो टिचरले स्पष्टीकरण दिनुपर्छ। त्यस कारणले त्यो स्पष्टीकरण दिनुभयो हुनाले पनि हामी विद्यार्थीदेखि टिचरलाई समेत एलर्ट गराउँछौँ टिचर पढाइमा।
भनेपछि यहाँको ज्ञान बहुमुखी क्याम्पसमा रेगुलर पढाइ हुन्छ र त्यो पढाइ पनि गुणस्तरीय हुन्छ, त्यसमा कन्फिडेन्ट छ।
रेगुलर हुन्छ, एकदमै 100% छ, एकदम
अब क्याम्पस प्रमुख चाहिँ कन्फिडेन्ट हुनुभएपछि त सबै विद्यार्थीले पनि त्यो कुरा अभिभावकले बुझ्नै पर्ने हो।
छ।